परमेश्वरको महिमा होस्। हामीलाई फेरि परमेश्वरले आज अर्को नयाँ थप दिन दिनुभएको छ। परमेश्वर असल हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ अनि हामीलाई केयर गर्ने, वास्ता गर्ने हाम्रो बुबाको रूपमा हुनुहुन्छ। अनि परमेश्वरको स्वभाव र परमेश्वरको प्रेम संसारमा कुनै पनि कुरामा दाँज्न सकिँदैन। उहाँको प्रेम, उहाँको स्वभाव बिल्कुलै फरक छ, किनभने उहाँ आफै सृष्टिकर्ता भएको कारणले। अनि उहाँ परमेश्वरमा भएको स्वभाव चाहिँ कुनै पनि मानिसको स्वभावसँग अथवा कुनै पनि अरू महान भनेर चिनेका कुनै पनि व्यक्ति अथवा धर्मगुरु अथवा कुनै पनि कुराहरूसँग तुलना गर्न सकिँदैन, किनभने उहाँको स्वभाव र उहाँको प्रेम चाहिँ उदेकको छ, अचम्मको छ। अनि त्यही विषयमा तपाईँहरूको बिचमा सानो परमेश्वर वचन मैले ल्याएको छु। विशेष गरी हामीले धेरै पटक उडन्त पुत्रको विषयमा हामी धेरैजना यहाँ सेवाकाईमा छौँ, पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ अथवा विश्वासीहरू हुनुहुन्छ। जे होस्, उडन्त पुत्रको विषयमा यहाँहरू सबैलाई ज्ञान छ। धेरैचोटि यहाँले प्रचार पनि गरिसक्नु भएको हुनुपर्छ र धेरैचोटि पढिसकेको खण्ड पनि हुनुपर्छ र धेरैचोटि सुनिरहेको उखान पनि हुनसक्छ। तर उडन्त पुत्रको विषयमा धेरैचोटि सुन्दा, प्रचार गर्दा, हामी आफैलाई अध्ययन गर्दा हामी परमेश्वर र उडन्त पुत्रको बिचको कुरालाई मात्र बढी फोकस गरिरहेका छौँ। हामीले सिकाउँदाखेरि, म आफैले सिकाउँदा, यहाँहरूले सिकाउँदाखेरि पनि एउटा परमेश्वरको प्रेम र उहाँको स्वभाव कस्तो छ भन्ने कुरा चाहिँ एउटा उखानबाट अथवा एउटा बाउका छोराहरूको र छोराहरूको बाउसँगको सम्बन्धको कुरालाई लिएर परमेश्वरको प्रेम र स्वभावलाई यहाँ देखाउन खोजिएको हो। यो खण्डमा विशेष गरी केही कुराहरू हामी देख्दछौँ। मूलत यो खण्डमा विशेष गरी यहाँ एउटा उडन्त पुत्र जो एउटा धनी बाउको अथवा एउटा सम्पन्न परिवारमा हुर्किएको दुई छोराहरूमा जुन एउटा कान्छो छोराले आफ्नो बुबासँग भएको सम्पत्तिहरू, जायदादहरू अथवा आफूले पाउनुपर्ने अंशहरू मागेर जब ऊ आफ्नै जीवन जिउँछ अथवा घर छोडेर जान्छ अनि उसले आफूसँग भएका रुपियाँ पैसाहरू नहुने कुराहरूमा, नचाहिने कुराहरूमा खर्च गर्छ। उसको दाजुले भन्छ यसले धेरै बेसीहरूसँग उडायो, खायो पियो, साथीभाइहरूसँग उडायो, सबै सिद्ध्यायो। अब त्यो जब उसँग थियो त्यतिखेर उसँग सबै साथीभाइहरू थिए, इष्टमित्रहरू थिए, सबै कुराहरू थिए। जब उसँग केही पनि भएन, उसलाई अन्तिममा हामीलाई, म यो कथाको छोटकरी भन्न चाहन्छु, तर आजको विषयवस्तु चाहिँ म अलिकति फरक किसिमबाट गर्न खोजेको, तर अलिकति मैले यो दोहोऱ्याएको कारण चाहिँ प्रसङ्गमा ल्याउनको लागि जुन कान्छो छोराले भएको सम्पत्तिहरू बेचेर अथवा खाएर उडाएर र अन्तिममा जुन एउटा केही पनि नभएको अनि ऊ एकदम अभाव र दुःखमा परेको अवस्थामा पुग्छ, त्यतिखेर उसले काम पनि नपाउँदाखेरि एउटा सुँगुर चराउनेको अथवा सुँगुर पेसा व्यवसाय गर्नेको घरमा गएर उसले सुँगुर चराउने काम पाउँछ। त्यतिखेर सुँगुर चराउने काम गर्दाखेरि उसको जीवन सुँगुरको जस्तै भएको पनि हामीले यहाँ कथामा पाउँछौँ। उसलाई त्यहाँ खानेकुरा पनि थिएन, सुँगुरसँग लडाइँ गरेर सुँगुरलाई दिएका आहारहरू खाएर अनि ऊ एकदमै सुँगुरको जीवन जिउँदाखेरि त्यतिखेर बल्ल उसको होस खुल्यो पनि भनेको छ। उसको जीवन चाहिँ ऊ पागल जस्तै एउटा बेहोसी अवस्थामा थियो, तर त्यतिखेर मात्र होस खुल्यो जब उसँग केही पनि भएन, जब ऊ दुःख पायो, कठिनाइ पायो, त्यतिखेर बल्ल उसको होस खुल्यो भनेर भन्छ। अनि जब उसको होस खुल्छ अनि त्यतिखेर उसले बल्ल आफ्नो बुवालाई सम्झिन्छ। अनि त्यतिखेर भन्छ, उसले एउटै कुरा भन्छ, पश्चाताप गर्छ अनि भन्छ, मैले परमेश्वरको विरुद्ध र बुवाको विरुद्धमा पाप गरेको छु, त्यस कारणले अब म फर्केर जान्छु। उसले एउटा निर्णय गर्छ, एउटा पोइन्टमा ऊ टर्निङ हुन चाहन्छ कि अब म फर्किनुपर्छ, म आफ्नो बुवा कहाँ फर्किनुपर्छ, म जान्छु। तर उसले यो पनि भनेको छ कि बुवाले मलाई छोरा भनेर स्वीकार्नुहुन्न होला, तर मेरो बुवाको घरमा धेरै काम गर्ने नोकर चाकरहरू छन्, एउटा नोकर छोरा मात्र भनेर राख्नुहोस् भनेर भन्छु भनेर गएको हुन्छ। तर त्यहाँनिर बुवाको खोजी चाहिँ लामो हुन्छ, किनभने ऊ आफ्नै छोरा भएको कारणले गर्दाखेरि। अनि उसले एकदमै खोजी गर्छ लामो समयपछि।
अनि ऊ बिहान उठ्छ, छोरा खोज्छ, सायद घर परिवारमा खाना खाने बेला उसलाई सम्झिन्छन् होला, यताउता हिँड्दा सम्झिन्छन् होला, अरू आउँदा पनि छोरै आयो जस्तो फिल हुन्थ्यो होला। अनि उसले घरिघरि बुवाले चाहिँ त्यो छोराको खोजी तलास गरेको हुन्छ। अनि त्यो खोजी तलास चाहिँ एउटा आफ्नो छोरालाई कसरी खोजी तलास गरिन्छ, जबकि हामी आफै पनि आफ्नो छोरा छोरीहरू समयमा घरमा नआउँदा हामी कति अतालिन्छौँ। हामी फोन गर्छौँ, कहाँ छौ भन्छौँ, कता गयो भन्छौँ, कोसँग छौ भन्छौँ, हामी एकदम अतालिन्छौँ, कति हामी जिज्ञासित हुन्छ, किनभने हाम्रो आफ्नै छोरा भएको कारणले। अनि त्यो बुवाले पनि आफ्नै छोरालाई यति साह्रो खोजी गरेको हुन्छ, तडपिरहेको हुन्छ। अनि यो खण्डबाट हामीले बुझ्नुपर्छ कि परमेश्वरले पनि हामीलाई त्यसरी नै खोजिराख्नु भएको छ कि हामी पनि परमेश्वरमा फर्केर आउन सकोस् भनेर। अनि परमेश्वरको खोजी चाहिँ अलौकिक खालको छ। उहाँले एउटा आफ्नो एउटा भनौँ न खोज्ने पनि विभिन्न किसिमको, जस्तो कसैको छोरा अथवा छोरी हराउँदाखेरि हामीले साथीभाइ आफन्तहरूलाई हारगुहार गर्छौँ, मेरो छोरा अथवा छोरी हरायो अथवा केही कुरा हरायो। तर अरूहरूले खोजिदिने र आफैले खोज्नेमा फरक पर्छ। अरूहरूले खोजिदिन जान्छन्, उहाँ हामीले खोजेका थियौँ भेटाएनौँ, हामीले कन्ट्याक्ट गऱ्यौँ भेटाएनौँ, हामी यो ठाउँमा गयौँ त्यो ठाउँमा पत्तै लागेन। तर उनीहरूले खोज्थे, उनीहरूको कर्तव्य पुरा गरे। तर उनीहरूको खोजी र हाम्रो छिमेकी साथीभाइले हाम्रा छोराछोरीको खोजी र हामी आफैले हाम्रा छोराछोरीहरू टाइममा नआउँदाखेरिको खोजीमा फरक पर्छ। हाम्रो खोजी चाहिँ आफूलाई समर्पितको खोजी हुन्छ, तडपिएको खोजी हुन्छ। अनि त्यसलाई कहाँ भेटौँ, कतिखेर भेटौँ, कहाँ कस्तो अवस्थामा छ कल्पिरहेको हुन्छ, सपना देखिरहेको हुन्छ, उसलाई सोचिरहेको हुन्छ। अनि उसको तन मन धन सबै त्यसैमा हुन्छ। अनि उसलाई खान पनि मन लाग्दैन, किनभने छोराछोरी नभेटाउँदाखेरिको अवस्था। तर छिमेकीलाई त उनीहरूको एउटा कर्तव्य पुरा गर्दै हामीले खोज्यौँ पाइएन, हामीले खबर गरियो पाइएन, यहाँ फोन गरेर, तर उनीहरू भोकभोकै बसेर पनि हिँड्दैनन्, होइन, अनिदो बसेर पनि खोज्दैनन्, अनि एकदमै तलास गर्दैनन्। तर आफ्नै बुवा आमाले खोजे जस्तो अरूले खोजेको हुँदैन। तर हाम्रो परमेश्वरले त्यसरी नै खोज्नुहुन्छ। अनि त्यो खोजी चाहिँ परमेश्वरको खोजी हो। अनि त्यो खोजीमा चाहिँ यसलाई हिब्रू भाषामा इम्ब्लुपो भन्छ। इम्ब्लुपो भनेको जसरी अदनको बगैँचामा आदम र हब्बाहरू लुकिरहेका थिए नि, त्यतिखेर परमेश्वरले खोजी गर्दै हुनुहुन्थ्यो, तिमीहरू कहाँ छौ? किन उनीहरूले पाप गरे, गल्ती गरे, तर परमेश्वरले उनीहरूलाई छोड्नु भएन। उनीहरूलाई एउटा के भन्छ, अदनको बगैँचाबाट पछिल्लो समयमा निकाल्नु पर्ने भयो। तर त्यहाँ त्यतिखेर उनीहरूलाई चाहिँ एउटा जुन चेतावनी दिएको थियो, जुन नगर भनेको काम नखा भनेको फल खाए, उनीहरू आफैले आज्ञा उल्लङ्घन गरेको उनीहरूलाई आफूलाई फिल भयो, उनीहरू लज्जित भए, लुके बसे, होइन। त्यतिखेर झाडीमा लुक्दाखेरि परमेश्वरले खोज्दै हुनुहुन्थ्यो। त्यतिखेर त्यो खोज्दै गरेको समयलाई चाहिँ इम्प्लुपो भनेको छ, अथवा परमेश्वरको खोजी हो त्यो चाहिँ। अनि हाम्रो बुवा आमाले हामीलाई खोज्नु अथवा हामीले हाम्रा छोराछोरी खोज्नु र यो मानिसले आफ्नो कान्छा छोरा खोज्नु उस्तै हो। अनि त्यस्तो खोजीमा रहेको छोरा आउँदाखेरि त्यतिखेर इभन छोराले आएर बुवा मैले गल्ती गरेँ तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा भन्न पनि भ्याएन। उसले त्यो भन्ने मौकै पाएन। उसले त सोचेको थियो, उसलाई बाउको स्वभाव राम्रोसँग चिनेको थिएन, बाउको प्रेम उसले चिनेको थिएन। मेरो बुवाको प्रेम कस्तो रहेछ ममाथि, मेरो बुवाको स्वभाव कस्तो रहेछ भन्ने उसलाई थाहा थिएन। उसले त सुँगुरको खोरमा बस्दा अनि त्यो दुःख पीडामा बस्दा अनि ऊ त्यो त्यतिखेर उसको होस खुल्यो। अनि उसले उठेर भन्छ, अब म बुवा कहाँ जानेछु, तर गएर म बुवालाई भन्नेछु मलाई एउटा नोकर छोरा बनाएर राख्नुहोस्, म तपाईँको छोरो भन्ने योग्यको छैन। उसको सोचाइ अर्कै थियो, बुवा कहाँ गएर प्रस्तुत हुने विचार अर्कै थियो। तर उसले त्यो आफ्नो प्रस्तुत गर्न नपाउँदै बुवाले उसलाई अङ्कमाल गरिहाल्नुभयो। अनि अङ्कमाल गर्ने बित्तिकै उसलाई सबैभन्दा राम्रो कुरा, उत्तम कुराहरू ल्याएर दियो। अनि उसलाई त्यहाँनिर उसको जीवनलाई त्यहाँ रिन्यू भएको छ, उसको जीवन नवीकरण भएको छ। अनि जब उसलाई अँगालो मार्नुभयो, अनि त्यो विषयलाई चाहिँ हामीले धेरैचोटि एउटा परमेश्वरमा फर्किने, जब हामी स्वभावमा आउँछौँ भने परमेश्वरले हामीलाई जुनसुकै अवस्थामा पनि स्वीकार्नुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। हामी जुनसुकै अवस्थामा पनि उहाँले हामीलाई स्वीकार्नुहुन्छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ। त्यो छोरा कुन अवस्थामा आएको थियो तर पनि बुवाले स्वीकारिरहनु भयो। छोराले आफ्नो कुरा राख्नै भ्याएन, राख्न नभ्याउँदै उहाँले अँगालो मार्नुभयो, मही खानुभयो, औँठी लगाइदिनु भयो, सबैभन्दा राम्रो लुगा लगाएर अनि त्यहाँ भोज पनि गर्नुभयो। त्यो चाहिँ कान्छो छोराको उसको बुवासँग भएको त्यो घटना हामी त्यहाँ देख्छौँ। तर मैले अब ल्याउन खोजेको कुरा चाहिँ जेठो छोराको कुरा हो। अब मैले ल्याउन खोजेको जेठो छोराको कुरा हो, किन हामीले धेरैचोटि यो वचन सुनेका छौँ, हामी प्रचार गर्छौँ उडन्ते पुत्रलाई कसरी आफ्नो बुवाले उसका गल्तीहरूलाई क्षमा गरेर स्वीकार्यो अनि त्यो छोरो कसरी दुःख पायो, आयो, फर्क्यो, सबै कुराहरू हामीले धेरैचोटि सुनिरहेको छौँ। तर जेठो छोराको विषयमा म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु, विशेष गरी आजको विषय चाहिँ, किन त्यो एउटै कथा भएको कारणले। अब यहाँ जेठो छोराको विषयमा चाहिँ हामी धेरैचोटि यो कुरालाई त्यति हाइड गरिरहेका हुन्छौँ। तर यहाँ जेठो छोराको विषयमा तपाईँहरूको बिचमा भन्नुपर्दाखेरि जब त्यहाँनिर छोरो आयो, उडन्ते पुत्र भनौँ अथवा हराएको छोरा, कान्छो छोरा जो घरमा आयो, त्यतिखेर बाउ एकदमै खुसी भयो अनि त्यहाँ रमाइलो भोज भतेर गर्यो। तर त्यहाँनिर जेठो छोरा जब खेतमा काम गरेको थियो, जब त्यो एउटा रमाइलो वातावरण थियो त्यहाँनिर, अनि त्यहाँ बाजागाजा थियो, त्यहाँ भोज भतेर थियो, जब त्यो कुराहरू देख्छ अनि उसले नोकरहरूलाई सोध्छ यो घरमा के भइराखेको छ। जब उसका नोकरहरूले अनि त्यो ठुलो छोरालाई बताइदिन्छन्, आज तपाईँको भाइ आयो, अनि ऊ आएको खुसियालीमा बुवाले सबैभन्दा मोटो बाछो मार्नुभयो, भोज गर्नुभयो, सबै कुरा भनिदिइसकेपछि त्यहाँनिर ठुलो छोराको समस्या छ। त ठुलो छोराले त्यहाँनिर बुवाको प्रेम चिन्दैन, बुवाको स्वभाव थाहा गर्दैन, तर ऊ सधैँ उसँगै थियो, बुवासँगै थियो। यहाँनिर न त कान्छो छोराले बुवाको स्वभाव कस्तो रहेछ, प्रेम कस्तो रहेछ भन्ने कुरा उसले चिनेको रहेछ, तर जब ऊ फर्केर आयो उसले चिन्ने कोसिस चाहिँ गर्यो। त्यतिखेर थाहा गर्यो मेरो बुवाले मलाई प्रेम गर्नुहुँदो रहेछ, किनभने मैले गरेका पाप गल्तीहरू कुनै पनि कुरालाई उहाँले वास्तै नगरिकन एकैचोटि मलाई माया गर्नुभयो, स्वीकार्नुभयो। त्यतिखेर उसले बुवाको प्रेमलाई जान्यो, बुवाको स्वभाव कस्तो रहेछ भन्ने थाहा गर्यो। तर जेठो छोराको स्वभाव त्यहाँनिर फरक थियो कान्छो छोराको भन्दा। ऊ एकदम घरमा बस्थ्यो, काम गर्थ्यो, बुवाआमालाई सघाउँथ्यो, ऊ कहीँ पनि गएको रहन्छ। हामीले यो कथामा हेर्दाखेरि उसले नराम्रो काम केही पनि गरेको रहन्छ यो कथामा हेर्दाखेरि। तर ऊ घरमा बसेर पनि तर उसले आफ्नो बुवालाई चिनेको रहन्छ, आफ्नो बुवाको प्रेमलाई उसले चिनेकै रहन्छ, आफ्नो बुवाको स्वभावलाई उसले थाहै रहन्छ। बस्दा ऊ लामो समयसँग बुवासँगै बस्यो, बुवासँगै काम गर्यो, त्यो एउटै घरमा थियो। उसले एउटा कुरो के भनेछ भन्दा जेठ छोराले, तपाईँको यो छोरो जो वेश्यासँग सबै धन सम्पत्ति उडाएर आउने, यो खतम भएको छोरालाई तपाईँले स्वीकार्नुभयो, ऊ आउँदा तपाईँले यत्रो पार्टी गर्नुभयो, तर मेरो लागि तपाईँले कहिल्यै केही पनि दिनु भएन, मेरो लागि तपाईँले कहिले केही पनि दिनु भएन, म तपाईँको सेवा गरेर बसिरहेकै हो, यति लामो समय सेवा गरिरहेको तपाईँले मलाई कहिले केही एउटा बाख्राको पाठो पनि साथीहरूसँग गएर पार्टी गर भनेर दिनु भएन। अनि त्यतिखेर बुवाले त्यो छोरालाई भन्छन्, हे छोरा, जो मेरो हो ती सबै तेरो हो। त्यसको मतलब के भन्दा बुवाले छोराको लागि, ठुलो छोराको लागि र सानो छोराको लागि यो र त्यो भनेर छुट्याएको छैन, जे छ छोराहरूकै लागि हो, यो सम्पत्ति सबै तेरै लागि हो, तिमीहरूकै लागि, मेरो सबै तेरै हो। र पनि त्यो ठुलो छोराले चित्त बुझ्दैन, किनभने उसले बुबाको स्वभावलाई चिनेकै रहन्छ, उसले बुवाको प्रेमलाई चिनेकै रहन्छ। त्यति लामो समयसँग बुवासँगै रहेर पनि उसले बुबाको आदत, स्वभाव, प्रेम चिनेकै रहन्छ। उसले चिनेको भए त क्वेसन गर्दैन थियो, ऊ त खुसी हुनुपर्थ्यो। यस्तो बिग्रेको मेरो भाइ आउँदाखेरि बुवाले स्वीकार्नुभयो, मेरो बुवा कति महान हुनुहुँदो रहेछ, कति प्रेम गर्ने बुवा हुनुहुँदो रहेछ। अनि भाइ आउँदाखेरि ऊ पनि खुसी हुनुपर्थ्यो, रमाउनु पर्ने थियो, भाइलाई अङ्कमाल गर्नुपर्ने थियो। मैले पनि भाइ गुमाएको थिएँ, फर्केर आयो, मैले भाइलाई पाएँ, ऊ पनि त्यसमा सामेल हुनुपर्ने थियो, ऊ एक्साइटेड हुनुपर्थ्यो, रमाउनु पर्ने थियो, खुसी पर्ने थियो। तर उसले चाहिँ के भन्यो, उसलाई यति रमाइलो गर्नुभयो, मेरो लागि के दिनुभयो? आज जुन बुवासँगै बस्दाखेरि उसले त क्वेसन गरेको छ, त्यसको मतलब उसले बुवाको प्रेमलाई चिन्नै सकेन, स्वभावलाई चिन्नै सकेन। हामी क्रिस्चियनहरू प्रभुलाई पाइसकेपछि हामी उहाँका छोराछोरी हुन्छौँ। छोराछोरी भइसकेपछि पनि हामी परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, हामी उहाँका छोराछोरी भन्ने हामीलाई थाहा छ।
र पनि हामी कतिचोटि यही ठुलो छोराले जस्तै गरी क्वेसन गर्छौँ, परमेश्वर मैले तपाईँको सेवा गरेको यति समय भइसक्यो, खोइ त मलाई तपाईँले के दिनुभयो? फलाना त थुप्रै आशिष पाएको छ, त्यसो त घर गाडी बङ्गला सबै कुराहरू प्रशस्त छ, ठुलो मण्डली छ, सबै कुरा त्योसँग छ, खोइ त मलाई केही पनि छैन। मैले पनि तपाईँको सेवा गरेर बसेको त हो नि, मैले प्रभु भएको यति वर्ष भइसक्यो, मैले तपाईँलाई चिनेको यति भइसक्यो, मलाई तपाईँले स्वीकार्नु भएको यति वर्ष भइसक्यो, खोइ त मलाई। हामीले जब परमेश्वरलाई हामी उहाँमा रहेर परमेश्वरलाई प्रश्न गर्छौँ, खोइ त मलाई आशिष, खोइ त फलानाको आशिष भयो, उसलाई अनुग्रह भयो, उसको सबै छ, मसँग केही पनि छैन, मेरो सबै लुट्यो, म सधैँ यो अवस्थामा छु, यी क्वेसनहरू गर्छौँ भने अझै पनि हामीले परमेश्वरलाई चिनेकै छैनौँ, परमेश्वरको प्रेमलाई चिनेकै छैनौँ। परमेश्वर चिनौँ तर उहाँको प्रेम र स्वभावलाई चिनेकै छैनौँ, परमेश्वरको प्रेम र स्वभावलाई चिनेकै छैनौँ। तर उहाँले त हामीलाई सधैँ नै वास्ता गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ यी सबै, त्यो बाउले भन्छ ठुलो छोरालाई, उसले भाइको डाहा गर्छ, रिस गर्छ, यो सबै तेरै हो, मसँग भएको सबै तेरै हो, त त हामीसँग खुसी हुनुपर्ने थियो, तेरो भाइ हराएको थियो, पाइएको छ। त्यहाँनिर यो घटनाले हामी के देख्छौँ भन्दा यो जेठो छोरामा भएको स्वभाव, जो आफ्नो बुवासँग रहँदै रहँदाखेरि लामो समय सङ्गत गर्दा गर्दै पनि उसले चिनिरहेकै रहन्छ आफ्नो बुवाको प्रेम कस्तो रहेछ भनेर, अनि आफ्नो बुवाको स्वभाव कस्तो रहेछ भनेर। अनि कतिचोटि आज हामीले धेरै ठाउँमा यो देख्छौँ, हाम्रो मण्डलीका विश्वासीहरू पनि हामी त्यस्तै देख्छौँ, हामी कतिजना सेवकाईमा रहनेहरू पनि यस्तै पाउँछौँ, हामी आफै त्यो स्वाभाविकले त्यस्तै हुन्छौँ। खोइ त फलानालाई यस्तो छ, ढिसानालाई यस्तो छ, उसको अनुग्रह भयो, उसको प्रशस्त भयो, उसलाई आशिष छ, मलाई खोइ त, मेरो खोइ त, मैले पनि तपाईँको सेवा गरेकै हो त। तर त्यो होइन, परमेश्वरले हामी सबैलाई प्रशस्त दिनुहुन्छ। यति मात्र हो, हामी उहाँलाई नजिकबाट निहाल्ने कोसिस गरेनौँ, हेर्ने कोसिस गरेनौँ, चिन्ने कोसिस गरेनौँ, उहाँको प्रेमलाई थाहा गर्ने कोसिस गरेनौँ, उहाँको प्रेम, उहाँको स्वभाव कस्तो छ भनेर हामीले जान्ने कोसिस गरिरहेको छैनौँ। एटलिस्ट त्यसले कस्तो रहेछ परमेश्वरको प्रेम अथवा बुवाको प्रेम भन्ने कुरा त्यो उडान्ती पुत्रले जान्ने मौका पायो जब ऊ फर्केर आयो, जब ऊ फर्केर आयो। अनि त्यहाँनिर उसले आफ्नो गल्ती स्वीकार्यो। अनि हामीले कतिचोटि गल्ती स्वीकार्न पनि चाहँदैनौँ। कतिपय हामी आफै पनि अथवा हाम्रा विश्वासीहरू अथवा प्रभुलाई चिन्नेहरूले हामीले गल्ती गर्छौँ। हामी मानिस हौँ, स्वभावले पापी छौँ। हामी जन्मदेखि नै एउटा कुनै न कुनै पाप बोकेरै आएका हुन्छौँ। हामी ले हाम्रो गल्तीहरू स्वीकार्न चाहँदैनौँ, पश्चाताप गर्न चाहँदैनौँ। जब त्यो मान्छे जब पश्चाताप गरेर फर्क्यो त्यसपछि बल्ल उसको बुवाले स्वीकारेको छ। सबैभन्दा ठुलो कुरो जब पश्चाताप गरेर फर्किन्छ भने हामी जस्तो सुकै अवस्थाबाट भएर जाँदाखेरि पनि परमेश्वरले हामीलाई स्वीकारिहाल्नुहुन्छ। आमेन। उहाँले हामीलाई स्वीकार्नुहुन्छ। तर पहिलो कुरो चाहिँ हामी चाहे एउटा शब्दले होस्, चाहे दुईवटा शब्दले होस्, चाहे हाम्रो व्यवहारले होस्, हामी पश्चाताप चाहिँ गर्नैपर्छ। आफ्नो गल्ती चाहिँ स्वीकार्नै पर्छ। मैले यो गरेँ भनेर स्वीकार्नै पर्छ। स्वीकारेन भने आफूलाई समस्या हुन्छ, धेरै समस्याहरू हुन्छ। स्वीकार्नै पर्छ। हामी स्वीकार्न चाहँदैनौँ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, समस्या हुन्छ, बदनाम हुन्छ, विभिन्न कुराहरू हुन्छ। तर त्यो चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा आफ्नो पितासँग गर्ने कुरामा हामीले लजाउनु पर्ने कुरा केही पनि हुँदैन, अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि हुँदैन। तर हामीले गल्ती स्वीकार्यो भने उहाँले हामीलाई पनि स्वीकार्नुहुन्छ। त्यसैले हामीले आफ्नो गल्तीलाई स्वीकार्न सक्नुपर्छ। कतिचोटि हामी गल्ती स्वीकार्दैनौँ अनि हामी आफ्नो गल्तीभन्दा पनि अरूलाई गल्ती देखाइरहेकै हुन्छौँ, अरूको गल्तीहरूलाई बढी मात्रामा हेरिरहेका हुन्छौँ। त्यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले आफ्नो आँखामा भएको के अरे अरूको आँखामा भएको छेस्कोलाई देख्छौ तर आफ्नो आँखामा भएको मुढालाई देख्दैनौ। त्यसको अर्थ नै हामीले प्राय अरूहरूलाई मात्र औँल्याइरहेका हुन्छौँ। त्योभन्दा आफू म परमेश्वरको कति नजिक छु। हामी याकुब 4:8 भन्दछ, जब तिमीहरू परमेश्वर नजिक आउँदछौ उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ। अनि जब नजिक हुन्छ भने हामीले उहाँको स्वभाव चिन्दछौँ, उहाँको प्रेम जान्दछौँ। अनि जब नजिक हुन्छ यो सेवा सङ्गतिले हामीले एकले अर्कालाई नजिक बनाएको छ, एकले अर्कालाई हामी नजिकबाट चिन्न सक्छौँ। त्यो नजिक एउटा सम्बन्ध आउने कुरा चाहिँ हामी जब एकले अर्कालाई नजिकबाट चिन्ने कोसिस गर्छौँ अनि हामी उसको स्वभाव र उसको प्रेम के छ भन्ने कुरा पनि बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले कतिचोटि हामी सँगै भएर पनि चिनिरहेकै हुँदैनौँ परमेश्वर कस्तो हुनुहुँदो रहेछ भनेर। त्यो जेठो छोरो कति वर्षसम्म बाउसँग सँगै रह्यो, तर पनि बाउको प्रेम र बाउको स्वभाव चिनेन। झगडा गरेको बेला बुढाबुढीमा रिस पोखाए जस्तो, बिहा गरेको 25-30 वर्ष भइसक्यो, छोरा नाति भइसके, अनि कुनै कारणले झगडा पर्छ बुढाबुढीमा, भनाभन पर्छ, हानाहान पनि पर्ला। अनि त्यतिखेर कि श्रीमतीले कि श्रीमानले पख मैले तँलाई जानेको छु, तैँले मलाई चिनेकै छैनस्, अब म तँलाई चिनाउँछु। बिहा गरेको 25-30 वर्ष बल्ल चिनजान हुँदैछ, सँगै बस्यो, अब चिनाउने कुरो हुन्छ, रिसको बेलामा चिनाउने। म को चिनेस् तैँले? म यत्रो आफ्नो श्रीमतीलाई धम्काउन थाल्छ, आफ्नो श्रीमानलाई कराउन थाल्छ, म कसो छोरी थाहा तँलाई? म अब तँलाई चिनाउँछु पख। कति वर्षपछि बल्ल चिनाउने कुरो हुन्छ। त्यस्तो खालको एउटा सँगै बसेर पनि राम्रोसँग चिनजान नहुने, अनि त्यो सम्बन्ध चाहिँ टुट्छ। अनि यो उडन्ती पुत्रको दाई अथवा जेठो छोरा लामो समयसँग बुवासँगै बसेर पनि उसले चाहिँ बुवाको स्वभावलाई चिन्दैन, प्रेमलाई चिन्दैन। त्यसै कारणले गर्दा उसले भाइको डाहा गरेको छ, तपाईँले मलाई के दिनुभयो, उसलाई त यति धेरै दिनुभयो। अनि आज यही प्रश्न छ परमेश्वरसँग मानिसहरूको अथवा परमेश्वरका जनहरूको, हे परमेश्वर तपाईँले मलाई के दिनुभएको छ? म अभावमा छु, म खाँचोमा छु, उसलाई दिनुभयो, मलाई किन दिनु भएन? अनि यो सबै कुराको कारण एउटै मात्र, हामीले परमेश्वरलाई नजिकबाट नचिनेको कारणले। हामी सँगै त छौँ, हामी परमेश्वर छोराछोरी भन्छौँ, हामी सेवकाई गरिरहेकै छौँ, तर सेवकाई गर्दा गर्दै हामीले परमेश्वरलाई प्रश्न गर्नु भनेको हामीले उहाँको स्वभावलाई नचिन्नु हो, उहाँको प्रेमलाई थाहा नगर्नु हो। यो सँगै रहेर पनि जेठो छोराले सोधिरहेको कारण उसले आफ्नो बुवाको स्वभाव र उहाँको प्रेमलाई चिन्नै सकिरहेको रहन्छ। अनि उडन्ती पुत्र जब फर्केर आयो, पश्चाताप गर्यो, अनि ऊ स्वीकारयोग्य भएको छ। आमेन। अनि आजको खण्डबाट हामीले यही कुरा बुझ्न सक्छौँ कि हामी जेसुकै गरौँ, सेवकाई गरौँ अथवा सङ्घ संस्था चलाउँ अथवा जागिर गरौँ, व्यवसाय गरौँ, तर परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध चाहिँ अरू कुनै पनि कुराहरूसँग तुलना गर्न मिल्दैन। उहाँसँगको व्यक्तिगत personal relationship with the Lord, with the Father सबैभन्दा महान हो। किनभने परमेश्वरले तपाईँ र मलाई आज इन्भल्भ गर्दै हुनुहुन्छ अथवा खोजी गर्दै हुनुहुन्छ। त्यो खोजी चाहिँ हो एउटा संसारको मानिसले गर्ने खोजी र आफ्नै बुवा आमाले गर्ने खोजीमा फरक कुरा हो। त्यस कारणले यसमा सबैभन्दा आफ्नो गल्ती स्वीकार्नु चाहिँ हामी परमेश्वरको नजिक जाने माध्यम हो, बाटो हो। आज ओम हस्पिटलमा डक्टर आफ्नो गल्ती नस्वीकार्दाले गर्दाखेरि त्यहाँ झन् ठुलोभन्दा ठुलो ऊ भइरहेको छ, त्यहाँनिर तोडफोड हुँदैछ, त्यहाँ अझ गोली चल्दैछ, त्यहाँ अझ के के हुँदै जान्छ। तर डक्टरहरूले स्वीकार गरिदियो भने सायद कम हुन्छ होला। हाम्रो गल्ती भयो, यो यो कारणले भयो, यस्तो यस्तो कारणले भयो, अब हामी कसरी सहमतिमा आउन सक्छौँ, त्यो गरिदियो भने साम्य हुनसक्छ, त्यहाँ शान्त हुनसक्छ अथवा त्यहाँ दुई पक्षको नजिकता आउन सक्छ। तर त्यहाँ डक्टरले गरेका गल्तीहरू जब स्वीकार्दैनन् त्यो झन् चर्किँदै जान्छ अनि त्यसले झन् धेरैजनाको जीवन बर्बाद गरिदिन्छ। स्वीकार्नु नै सबभन्दा ठुलो कुरा हो। त्यस कारणले प्रभु येशू ख्रीष्ट आउनुको कारण नै मानिसहरूले आफ्नो गल्तीहरू स्वीकारुन् र ममा आउन्, मद्वारा परमेश्वर कहाँ मिलाप हुन पाउन्।
आमेन।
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 प्रभु येशूको आउनुको कारण त्यही हो, हामीलाई मिलाप गराउन आउनुभएको। अनि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुको अर्थ नै त्यही थियो, अरू केही पनि थिएन। किनभने मानिसको स्वभाव उहाँले अदनको बगैँचामै चिनिसक्नुभयो, त्यतिखेर थाहा गर्नुभयो। आदम हव्वाबाट उनले मानिस यस्तो स्वभावको हुन्छ, यस्तो स्वभावमै हुँदै जान्छ, यसका शाखा सन्तान यस्तो हुँदै जान्छन्। अब यिनीहरूलाई मकहाँ फर्काउने भनेको आफ्नै पुत्र पठाएर हो। अनि येशू ख्रीष्ट एउटा मध्यस्थकर्ता, उहाँद्वारा हामी उहाँमा फर्किन सक्छौँ। अब हामीले कुनै पनि धर्म कर्म, कुनै पनि के भन्छ बलिदान, कुनै पनि अरू कामहरूद्वारा हामी परमेश्वरमा जान सक्दैनौँ। हामी परमेश्वर जाने बाटो एउटै मात्र हो, प्रभु येशू ख्रीष्टद्वारा, जसमा हामी आफ्ना गल्तीहरू, आफ्ना पापहरू, हाम्रा समस्याहरू राख्यौँ भने उहाँले नै हामीलाई एउटा मध्यस्थको काम गर्नुहुन्छ र परमेश्वरसँग मिलाप गराउनुहुन्छ। आमेन। अनि उहाँले हामीलाई जहिले पनि आफ्नो छोरा अनि छोरी भनेर स्वीकारिराख्नु भएको छ।
आमेन।
उहाँ अहिले हामीसँग हुनुहुन्छ, तर हामीसँग हुँदाहुँदै पनि, हामी उहाँसँग छौँ भन्ने थाहा हुँदाहुँदै पनि हामी फेरि उहाँलाई प्रश्न गर्छौँ भने अझै हामीले परमेश्वरलाई, उहाँको प्रेमलाई र स्वभावलाई जानिरहेकै छैनौँ। त्यस कारण म चाहिँ सिक्दैछु, परमेश्वरलाई मैले प्रश्न गर्नु हुँदैन, किन प्रभु तपाईँलाई मलाई यस्तो गर्नुभयो, किन आज म यो अवस्थामा छु, किन मेरो घर फ्यामिलीमा यो घटनाहरू घट्छ, किन मण्डलीमा यो छ, किन त्यो छ। मैले चिनिसकेको मान्छेले यसरी प्रश्न गर्छु भने नचिनेका मान्छेले प्रभुलाई कसरी हेर्लान्? त्यसैले हामीले प्रभुलाई चिनिसकेकोले प्रश्न गर्ने ठाउँ नरहनु पर्ने हुन्छ। यही भन्न चाहन्छु यहाँलाई आज बिहानको डिभोसन यो मिटिङमा कि यहाँ ठुलो छोराको स्वभावबाट हामीले जान्दछौँ, एउटा बाउसँग लामो समयसँग सँगै रहँदा बस्दा खाँदाखेरि पनि आफ्नै बुबाको स्वभाव र प्रेमलाई उसले नचिन्नुको अर्थ ऊ कहिल्यै पनि पर्सनली व्यक्तिगत रूपमा उसले कहिले पनि बुवासँग यो चिन्ने प्रयास गरेन, बुवाको प्रेमलाई स्वभावलाई जान्ने प्रयास गरेन। उसलाई खाना लाउन बस्न सबै कुराहरू भए तापनि त्यो कमी थियो। अनि त्यसै कारणले हामीलाई अन्तिममा याकूबको पुस्तक 4:8 पदमा पढ्छु, अनि त्यसपछि तपाईँको बिचबाट म आजको वचन अन्त गर्नेछु। यहाँ अथवा कसैले पढिदिनु भयो भने चाहिँ म चस्मा हेर्नु। 4:8 कसैले पढिदिनुहोस् न, पाउनु भयो।
परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
यसमा कतिचोटि हामी दोमन भइराखेको पनि हुन्छौँ अनि हामी कोही पनि सिद्ध छैनौँ। अनि उहाँले हामीलाई जहिले पनि बोलाइराख्नुहुन्छ, खोजिराख्नुहुन्छ। जसरी उडन्त पुत्रको बुवाले रात दिन आफ्नो छोराको लागि खोजी गरेको थियो, अनि उसले खोजी गरेको थियो, ऊ पश्चाताप गर्यो, आफ्नो गल्ती स्वीकार्यो अनि फर्क्यो। अनि गल्ती स्वीकार्नु नै सबैभन्दा ठुलो कुरा हामी यहाँ पाउँदछौँ। उहाँमा मिलाप गर्ने माध्यम नै हाम्रो आफ्नो गल्ती हामी गरेका छैनौँ भने हामीले नगरेको पनि हुन सक्छौँ, तर हाम्रो आफ्नै मानिसको गल्तीको कारणले पनि हामी परमेश्वरको नजिक हुन सकिरहेका हुँदैनौँ। अनि उनीहरूको लागि पनि हामीले पश्चाताप गर्नु महत्त्वपूर्ण हुन्छ। हाम्रो आफ्नो लागि मात्र होइन, हामीले अरूको लागि पनि पश्चाताप गर्नु महत्त्वपूर्ण छ। जसरी यीशु ख्रीष्ट अरूहरूकै लागि आउनुभएको, आफ्नो लागि त होइन। त्यही कुरा हामीलाई सिकाउनु भएको छ। हामीले पनि आफ्नो लागि त छँदैछ, तर हामी अरूहरूको लागि पनि हामीलाई पश्चाताप गर्नु, प्रार्थना गर्नु महत्त्वपूर्ण हुन्छ। अनि यही कुरा तपाईँको बिचमा राख्न चाहन्छु र धन्यवाद तपाईँहरूले मलाई यो मौका दिनुभयो। अनि यहाँको सेवाकाईमा, यहाँको व्यवसाय कामहरूमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।